हाम्रो आफ्नो पाउनुपर्ने जग्गा नपाइसकेपछि चाहिँ हाम्रो ढलान भएन, घर बनाउने प्रक्रिया रोकियो।
राम्रो हिसाबले केही नहुने यार, जोसँग पनि राम्ररी बोलौँ भन्यो भने जहिले यो फाल्दिन्न बुढो है, कति गनगन गरेको।
ल
त्यतिखेर पनि जग्गा पुगेन।
ए
गर्न खोजेको चाहिँ के का ल यही गर्न खोजे हो,
मान्छे च्याप्प छिर्यो, बार यस्तो त गर्न पाइँदैन नि, उस्तो त गर्न पाइँदैन नि भन्नुभयो क्या डाइरेक्ट आएर। पहिला त सोध्नु पर्यो नि त के भएले पनि अरूलाई नै बेचिसक्नु भएको रहेछ यो कुरा। 3-4
त्यसलाई दुःख दिएर तनाव दिएर होइन भन्छ भने मम्मी मजाले नकराइकन धौ होइन, होइन भने छोडिदेऊ क्या, म आफै धुन्छु।
छोरा मम्मी भनेपछि छोरा भयो।
आफू नखाएर आफ्नो छोरीलाई नदिएर यत्र यत्र सुनका डल्ला कानहरूमा बनाइदिएको पनि हो होइन।
प्यारो जोडी राजेश र करिश्माको जोडी जस्तै चटक्क मिलेर बसेका छन्। अनि यहाँनिर हुनुहुन्छ निरुता सिंहको
हामीलाई जित हासिल गर्नु छैन, हामीलाई चाहिँ न्याय पाउनु छ।
टुङ टुङ टाढा। मम्मी त भाँडा धोएको भयो।
भएन त अब कसरी चाहिँ धुने रहेछ त, अनि पानी पनि पुग्नु परेन।
यही कुरालाई नर्मली भन्नु चाहिँ के भन्छ होला है?
अनि हाम्रो चाहिँ यो कारणले घर बनेन होइन, वाद विवादले घर बनेन होइन, हामीलाई लुट्नेले लुटे, ठग्नेले ठगे, त्यसपछि घर बनेन। हामीलाई चाहिँ न्याय चाहियो।
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु। आफ्नो आफ्नो साइडको आफ्नो खन्ती नगद क्यास पैसा तिरिसकेपछिको जग्गा हामीले आफूले लानु पाउनुपर्छ र पाउनुपर्छ। बल्ल हिजो रातभरि म यति टेन्सनमा भएर रातभरि सोचेँ मैले, मलाई अन्तिम इच्छा यो घरबाट के देखाइएको थियो भन्दाखेरि उतानिर एउटा ढुङ्गा छ त्यहाँ, त्यही हो अन्तिम भनेर देखाएको थियो। याद छ? याद आयो?
थाहा छ।
एउटा ठुलो ढुङ्गा छ भनेर होइन, तर त्यो ढुङ्गा उताको साँध हो कि पछाडिको साँध भनेर हामीलाई भनिएन है।
थाहा छ,
हामी एउटा केटाकेटी एउटा उमेर पुगेको थिएन, ठिक छ आफ्नो ठाउँमा छ, तर हामीले पूर्जा छ।
आजभन्दा 4 वर्ष अगाडि।
हामी केटाकेटी भएर ए हामी साना थियौँ, बच्चा बच्ची थियौँ, हामीले जानिनौँ, हाम्रो जग्गा त अर्कै लगेछ है, प्लिज दिनु दिनु भनेर होइन। हामीसँग बकाइदा साथ पूर्जा छ, पूर्जामा 5 आना 1 पैसा छ। पैसा के अरे पैसा तिरेको पैसा पनि के अरे सम्पूर्ण 5 आना 1 पैसाको पैसा तिरेको पनि हामीसँग पूर्जा छ। भनिसकेपछि हामीले आफ्नो जग्गा पाउनुपर्छ। र योभन्दा पनि अब हामीले आफैले चाहेर चाहिँ यो मेरो जग्गा हो अथवा यहाँसम्म मेरो रहेछ भनेर पनि भने होइन है। बकाइदा नेपालको संविधान, नेपालको नापी ऐन विभागको अनुसार 2500 रुपियाँ राजस्व तिरेर नक्साको 250 रुपियाँ तिरेर बकाइदा साथ नेपाल सरकारको अमिनी ल्याएर नपाउँदाखेरि हाम्रो जग्गा चाहिँ यो पछाडिको ढुङ्गासम्म देखिन्छ। ओके, उहाँले ढुङ्गा राखिदिनु भएको छ। र सो अनुरूप हामीले अहिलेसम्म हाम्रो घर एक तलेको ढलान पनि भइसक्थ्यो होला, तर ढलान भएन। किन भन्दाखेरि हाम्रो आफ्नो पाउनुपर्ने जग्गा नपाइसकेपछि चाहिँ हाम्रो ढलान भएन, घर बनाउने प्रक्रिया रोकियो। सुरुको प्रोसेस भनेको यो बार थियो, यो बारलाई हामीले केही पनि मान्यता राख्दैन। यो बारभन्दा पछाडि कि ऊ त्यो ढुङ्गासम्म हाम्रो जग्गा पर्नेछ। सो आज चाहिँ म भत्काउँदैछु, बाँकी के पर्छ त्यो म आफै गर्छु है त, हेर्नु होला तपाईँले। यस्ता बार
बिस्तारै गर्नु बाबा,
मान्छेलाई दुःख दिएर तनाव दिएर होइन
फेरि भेट पनि कहिल्यै नहुने।
गर्न खोजेको चाहिँ के का ल यही गर्न खोजे हो। ल अदालतमा जाने हो, जहाँ जाने म जान्छु। मेरो बच्चा छ, बच्चासँग आमा बस्नुपर्छ, एउटा बच्चालाई हेर्ने मान्छे चाहिन्छ। म भत्काउँदाखेरि त म जाने होला नि त, हो म जानेवाला छु।
अस्ति एकैचोटि यताको अङ्कलले आएर यहाँसम्म हो भनिदिएको भए यति हुँदै हुन्थेन क्या।
र आफै लगेर जाने रहेछ। उनीहरूलाई मैले सबलाई लगेर देखाएँ,
जहिले नि झगडै गर्नुपर्ने के भने, जहिले नि।
लाख लाख पैसाको बिटा गर्दाखेरि उनीहरूलाई थाहा भएन। अनि अहिले आएर चाहिँ होइन होइन भन्दा नर्मली आफ्नो जग्गा हो, आफ्नो स्वामित्वमा छ भनेपछि त पाउनु पर्यो नि त। यो अधिकार त सबैले दिएको छ।
बिस्तारै गर्नु क्या, हात काट्ला। राम्रो हिसाबले केही नहुने यार, जोसँग पनि राम्ररी बोलौँ भन्यो भने जहिले
उहिले त भित्रबाट भैँसा जस्तो केही छ कि यो?
के बिस्तारै के हातमा लाग्ला छ।
लाग्दैन क्या मम्मी, लाग्दैन। त्यही तारले बाँधेर कति पक्का बार बनाइदियो त हामी आफैले फेरि। ठिक्क
हामी आफैले कहाँ हुनु, हामीले उता बार लाउने बित्तिकै हतार हतार यता बार लगाएको होइन त। अनि
सुरुको मतलब तारवाला के हामीले पक्का बनाएको थियौँ नि त, हाम्रो यहीँसम्म होला भनेर क्या।
विश्वास गऱ्यौँ हामीले, बच्चा बच्चै पनि थियौँ त्यतिखेर, अनि 25-26 वर्षको मान्छे, अनि के त नि बच्चै त हो। फाल्नु त।
मम्मी ट्यु ट्यु टण्याउ,
ट्यु ट्यु टण्याउ, यी भात खाएका
भाँडा मड्याउ।
कहिले कहिले मासु भात खान्छन्, अनि भाँडा चाहिँ म मोल्नु पर्छ, फेरि पकाउन दिन चाहिँ हुन्न भन्छन् फेरि।
मम्मीले झुट बोल्नुहुन्छ क्या, मैले मात्रै खाएको छैन क्या मम्मी, सबैले बराबर यति यति गरेर खाएको छ होला। मासु खानु भएन हजुरले होइन, तर हजुरले यी भाँडामा अरू पनि चिज खानु भएको छ क्या, त्यही भएर मम्मी यस्तो नभन्नु ल प्लिज।
होला होला बाबा, होला बाबा,
धुन मन छ भने मम्मी, धुन मन छ भने मम्मी मजाले नकराइकन धौ होइन, होइन भने छोडिदेऊ क्या, म आफै धुन्छु, नभए छोडिदेऊ।
छोरा, मम्मी भनेपछि छोरा भन्नु। त्यही धोएर मलाई धुन नपऱ्यो क्या बुढो।
यो मेघाको ऊ चाहिँ मलाई सबसे मन नपर्ने क्या होइन, ऊ काम गर्नु थाल्यो भने कराउँदै काम गर्ने के, मतलब ठुस ठुस पर्दै कराउँदै कराउँदै काम गर्ने के।
नजाऊ न त्यतातिर जानु। को ठुस ठुस पर्यो हो अहिले चाहिँ
अहिले चाहिँ ठुस होइन, कराउँदै काम गर्ने के।
गर्ने नि, अनि आफूले एक्लै गर्नुपर्ने,
म चाहिँ कस्तो छ भने काम गर्नु थाल्यो भने कसैलाई नबोलाउने कि, चुपचाप लाएर सक्दिने काम होइन।
ठुस्स पर्ने, नभन्ने, ठुस्स परेर काम गर्ने, म चाहिँ कराउँदै काम गर्ने, त्यति फरक।
त्यो कराएर अरूले जस्तो
ऊ चाहिँ ठुस्स मात्रै पर्ने, म चाहिँ ठुस्स परेर कराउने, त्यति फरक।
कराउनु राम्रो होइन क्या,
ठुस्स पर्ने पनि राम्रो होइन।
ठुसो पऱ्यो त काम गरिसके सकिसक्छ त।
हजुर
मम्मीले हेर न मलाई के के भनिरह, ट्यु ट्यु टड्यायो भनिदेऊ न।
सुटिहाल्छ नि है, नगर न आइसा।
खाने बेला खाने, पनिर मासु बनाएर अनि
पनिर मासु बनाएर खाएँ, यो फाल्नु यता।
सिस्नो बनाएर खाने, चिया बनाएर खाने।
ए सिस्नो बनाएको उहिले मलिसके, यो फाल्दिनँ न बुढो है, कति गनगन गरेको छ।
ल हेर त, म यहाँबाट खिच्दैछु होइन, मैलाई मागिरहेको छ।
ऊ आछ त तपाईँको छेउमा, यत्र लामा खुट्टा हात भागै काम लाग्यो तपाईँको। नफाल्नु है, लुगामा छुट्टिन्छ।
छि छि।
धन्न पानी परेको बेलामा आएर कटकटेका भाँडा पनि कटकटेका भाँडा पनि फुल्लिन पाए, नभए दुई जार पानीले पनि पुग्थेन।
ल यतातिर चाहिँ अब हाम्रो मैले आयो दुई पछि। अनि मैले अस्ति हजुरहरूलाई भनेको थिएँ नि, आउनुहोस् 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 भाले लानुहोस् भन्दाखेरि खोइ भाले कहाँ छन् भाले, यहाँ छन् भाले, छैनन् भाले, यहाँ छन् भाले, यो त हाम्रो घरको भाले हो, यहाँ छन् भाले, छैनन्, बिक्री भइसक्यो। अब बाँकी भनेको यी यस्ता उल्टे प्वाख भएका दुम्सी मात्रै बाँकी छन्। अनि यहाँनिर प्यारो जोडी राजेश र करिश्माको जोडी जस्तै चटक्क मिलेर बसेका छन्। अनि यहाँनिर हुनुहुन्छ निरिता सिंहको छोरी। च्याम्बोन्डमा पानी राखेर धुँदैछिन् मम्मीले, च्याम्बोन्डमा।
च्याम्बोनमा नराखेर कहाँ राख्नु जाने, केमा राख्नु, तिम्रो थुतुनोमा?
टुम टुम टण्याउ ट्यु ट्यु टण्याउ ट्युम ट्युम टण्याउ। Very good.
ए भागै भाग।
मम्मी त भाँडा धोएको भयो।
भएन त, अब कसरी चाहिँ धुने रहेछ त, अनि पानी पनि पुग्नु परेन।
यही कुरालाई नर्मली भन्नु चाहिँ के भन्छ होला है?
नर्मल भाँडा धोएको भयो भन्ने के, अब पानी पनि पुऱ्याउनु पर्यो नि त, पानी छैन।
नहलाउनु छोरो।
अरू बेला पकाउँदा धुलो परिहाल्छ, माटो परिहाल्छ।
Welcome back to मेघा केसीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ है। वान्स अगेन तपाईले यो अगाडिको हिमेश सरको भिडियो त हेरिसक्नुभयो होला हैन। भिडियो हेर्दा तपाईलाई कस्तो लाग्यो, राम्रो गरे जस्तो लाग्यो कि नराम्रो गरे जस्तो लाग्यो? त्योभन्दा अगाडि यो किन गरियो भनेर भन्दाखेरि चाहिँ हामीले चाहिँ लामो समयदेखि घर बनाउने घर बनाउने, कति भाडामा बस्नु हैन, यत्रो यत्रो पैसा तिरेर कति भाडामा बस्नु, सानोतिनो भए पनि घर बनाऊँ, आफ्नो भनेको आफ्नो हुन्छ भन्ने हिसाबले घर बनाउन खोज्यौँ। अब घर बनाउन खोज्दाखेरि नापी ल्याएर नाप्दाखेरि जग्गा पुगेन। जग्गा नपुगेपछि दुई तीनचोटि नै नापी ल्याएर नाप्यौँ, न होइन कि बाटोले खाएको हो कि यता खाएको हो कि उता खाएको हो कि भनेर जग्गा पनि नाप्यौँ। अनि यसपछि जग्गा नाप्दा पुगेन, दुई तीनचोटि नै नाप्दाखेरि पुगेन। अनि त्यसपछि हामीलाई जसले बेच्नु भएको थियो, बेच्नु भन्दा पनि जो हाम्रो जग्गा बेच्दा हामी सँगै हुनुहुन्थ्यो हाम्रो सदियार, अनि उहाँलाई राखेर पनि फाइनली नापौँ भन्ने कुरामा गयौँ होइन। उहाँहरूले फेरि पनि आएर नापिदिनु भयो होइन। त्यतिखेर पनि जग्गा पुगेन। अनि त्यसपछि नपुगेपछि यहाँनिर घर बनाउन त समस्या भयो। अनि मैले पहिला एउटा भिडियो पनि हालेको थिएँ। त्यो जग्गा चाहिँ के रहेछ भने त्यो हाम्रो पछाडि एउटा बाजे बस्नुहुन्छ, उहाँको हो भन्ने लागिरह्यो मलाई, हामीलाई नै लागिरह्यो होइन। उहाँले मेरो हो मेरो हो मेरो हो भनेर भन्नुभयो होइन। अनि हामीलाई चाहिँ लाग्यो कि उहाँकै हो भन्ने लाग्यो। अनि हामीले चाहिँ गएर बार भत्कायौँ। फेरि त्यो बार भत्काउन एक वर्षदेखि भनेको नमान्दा त बार त भत्काउनु पर्यो होइन, कि त भनेको मानिदिनु पर्यो कि नमान्दाखेरि घर भत्काउनु, बार त भत्काउनु पर्यो। फेरि उहाँले लगाएको बार पनि होइन, हामी आफैले लगाएको बार हो। हामीले बार लगाउने बित्तिकै उहाँले मकैको ढोट, त्यो मकैको त्यो ढोट भन्छ कि के भन्छ, त्यसलाई ल्याएर छेउछेउमा गाड्नु भएको थियो हामीले लगाएको बारको पछाडि। अनि हामीले लगाएको बार चाहिँ हिमेश सरले भत्काइदिनु भयो। एक वर्षसम्म पनि वेट गर्दा केही नभएपछि के गर्ने त भन्ने भएपछि त के चाहिँ गर्ने त नि। अनि त्यसपछि उहाँले बुढो बाजेले नमानेपछि बार भत्काइदिनु भयो। तर यहाँ कुरा अर्कै के रहेछ भने उहाँले पनि अरूलाई नै बेचिसक्नु भएको रहेछ। यो कुरा 3-4 महिना अगाडि पनि एउटा दाइले, 3-4 महिना त होइन धेरै नै भइसक्यो, 7-8 महिनै भइसक्यो होला, एकजना केही नभए पनि 5-7 महिना त हुन लाग्यो होला। अनि एकजना दाइले आएर ल म पनि ठगिएछु, पछाडि बाटो पनि छैन अरे के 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 भनेर आएर उहाँले चाहिँ भन्नुभयो है। पछाडि भन्नुभएको थियो, म पनि थिएँ त्यतिखेर, ढाँट्नु हुँदैन, म पनि थिएँ। अनि त्यसपछि बिचमा अब मिल्दै नमिलेपछि चाहिँ अब के गर्नु त, उहाँ बाजेले गरी खाएपछि बाजेलाई भन्नु पर्यो कि पछाडिको मान्छे ल्याउनु कि यो गर्नु त्यो गर्नु, उहाँले मान्नु भएन, यो मेरो हो मेरो हो भनेपछि त उहाँकै होला भनेर हामी आफूले लगाएको बार भत्कायौँ होइन। त्यो हाम्रो राइट छ, आफूले लगाएको बार भत्काउन त के भयो त, अर्काले लगाएको भए पो पुरा घर सर अर्काको घर भत्काइदिए, अर्काले लगाएको बार भत्काइदिए पनि एउटा कुरा हुन्थ्यो होइन। त्यो हामीले लगाएको बार भएर हामी भत्कायौँ। अनि त्यसपछि हिजो आउनुभयो, उहाँहरू आउनुभयो, जो चाहिँ मेन जग्गा धनी उहाँ बाजेको रहेनछ, अरू कोही जो हुनुहुन्थ्यो, मैले लास्ट भिडियोमा पनि एपिल गरेर आउनु आउनु भन्दा उहाँहरू हुनुहुन्थेन, आउनुभयो उहाँहरू। अनि त्यसपछि आएपछि चाहिँ उहाँहरूले राम्ररी भन्नुभयो, खोइ हामीले यति आना भनेर किनेको हो, यस्तो भयो भन्नुभयो। हामीले पनि त्यही कुरा राख्यौँ, हामीले नि यति आना भनेर किनेको हो, हाम्रो पनि यस्तो भयो भन्यौँ होइन। त्यसरी चाहिँ कुरा अब मिल्ने जस्तोमा कुरा गएको छ। छरछिमेक कसैलाई केही भन्नु छैन, कानुनले जति दिन्छ त्यतिमै हामी सहमति भएर लिन हामी एकदमै ऊ छौँ, के अरे स्वीकार्य छौँ। कानुनले जे गर्छ जति दिन्छ, जो राइट छ गलत राइट को छ त्यो चाहिँ छुट्टिनु पर्यो त्यहाँनिर होइन। किनभने हामीले उहाँभन्दा अगाडि किनिसकेपछि उहाँले हामीलाई सदियार राख्नु पर्थ्यो। हिजो हाम्रो दाई छिमेकी दाईले भन्नुभएको जस्तै होइन, उहाँले हामीलाई सदियार राख्नु पर्थ्यो, उहाँलाई सदियार राख्नु पर्थ्यो होइन। सदियार राख्नुभन्दा पनि त्यो जग्गा लिने बेलामा हामीलाई राख्नु पर्थ्यो, एज अ सदियार सोध्नु पर्थ्यो, बुझ्नु पर्थ्यो। किनभने मेरो जग्गा मिचेको छ, उहाँ अरूको जग्गा मिचेको छ भन्ने कुरा आएको छ, फाइनली चाहिँ मेरो त मिचेको छ होइन। त्यही भएर चाहिँ मलाई लाग्छ कि कानुनले पनि जसले पहिला किनेको हो त्यसलाई चाहिँ सोधेर सेकेन्ड जसले पछि जग्गा लिँदैछ होइन उसलाई चाहिँ राखेर जग्गा लिनुपर्छ जस्तो लाग्छ होइन। जहाँसम्म लाग्छ कानुन चाहिँ पहिला जग्गा लिनेको जग्गा मिचेछ भने हाम्रै पक्षमा हुन्छ भन्ने मलाई लाग्छ, होइन। अब तपाईँहरूलाई केही थाहा छ भने मलाई भनिदिनु, होइन। यसमा वाद विवाद केही गर्नु छैन, होइन। यति हो कि मलाई चाहिँ लडेर जित हासिल गर्नु छैन कि, किनभने त्यहाँ हामी जित हासिल गर्न गएको होइन। हिजो एकजना दाइले यता कता कताको हामीले जसरी नै जितेरै छोड्यौँ भन्नुभयो, होइन। त्यस्तो कुराहरू मलाई चित्त बुझ्दैन। हामीलाई जित हासिल गर्नु छैन, हामीलाई चाहिँ न्याय पाउनु छ। आफ्नो परिश्रम गरेर कमाएको पैसा त्यहाँ माटोमा हालेको छौँ, होइन, त्यो पाउनु छ। बच्चालाई टाइम नदिकन कमाएको, होइन, भने त्यो पाउनु छ, होइन। एक एक छाक गरेर आफूले खाइ नखाइ टारेर राखेको त्यो मेहनत हो नि त, माटोमा हालेको त हामीलाई त्यो पाउनु छ। हामीलाई कोहीसँग लड्नु पनि छैन, हामीलाई कोहीसँग जित्नु पनि छैन। एट the and छिमेकी हो, होइन, छिमेकीसँग मिलेरै बस्नुपर्छ, सबैजना मिल्नु नै पर्छ जस्तो लाग्छ कि आखिरी चाहिने भनेको मर्दा पर्दा छिमेकी नै हो। यो कुरा सबैले बुझ्नुपर्छ, होइन। मलाई छर छिमेक कसैलाई पनि नराम्रो भन्नु पनि छैन, भनेको पनि छैनौँ हामीले, होइन, भनेको पनि छौँ जस्तो लाग्दैन। एटलिस्ट मलाई चाहिँ कस्तो लाग्छ भने भोलि पर्दाखेरि यसो छिमेकी आएर बोलिदिए भन्ने लाग्छ। तर बोलिदिनु पनि सबैजनासँग त मिलेर बस्न नसकिए पनि समाजमा माया गर्ने पनि हुनुहुन्छ। माया गर्नेलाई फेरि मैले अथाह माया पनि गर्छु, होइन। जस्तै हाम्रै त्यहीँ पछाडिको एकजना बुवा हुनुहुन्छ, कान नसुन्ने बुवा, मलाई उहाँको एकदमै मेरै हजुरबुवा जस्तो फिल हुन्छ क्या, एकदमै धेरै माया लाग्छ। मैले माया गरेँ भने, होइन, म आफूले नखाएर दिनेमा पनि पर्छु क्या, आफू भोको बसेर दिनेमा पनि पर्छु। हिजोका दिनहरूमा आफू नखाएर आफ्नो छोरीलाई नदिएर यत्र यत्र सुनका डल्ला कानहरूमा बनाइदिएको पनि हो, होइन। त्यो मान्छेले गुण देखे देखेनन् त्यो आफ्नो ठाउँमा छ, होइन। म माया गर्नेलाई एकदम माया गर्छु, सम्मान गर्नेलाई एकदम सम्मान गर्छु। हिजो पनि त्यही जग्गा धनी बहिनी पहिला मसँग राम्रै बोल्नुभयो, म पनि राम्रै बोलेँ, होइन। बिचमा एकजना मान्छे झ्याप्प छिर्यो, बार यस्तो त गर्न पाइँदैन नि, उस्तो त गर्न पाइँदैन नि भन्नुभयो क्या डाइरेक्ट आएर। पहिला त सोध्नु पऱ्यो नि त के भएको हो भनेर। अनि मलाई त्यस्तो मन पर्दैन, होइन। अनि त्यसो उहाँ चर्किनु भयो, मन चर्के। जाने बेलामा उहाँ राम्ररी बोल्नुभयो, तपाईँको छोरीको के छ यस्तो उस्तो भन्नुभयो, मैले पनि ठिकै छ, राम्रो छ। म दुश्मनलाई पनि अगाडि आएर के छ मेघा भन्यो भने मैले तँसँग त किन बोल्ने भन्ने टाइपको व्यवहार मेरो छैन। मैले उहाँले पनि त्यही व्यवहार देखाउनु भयो, त्यही देखाएँ। जाने बेलामा राम्ररी बोल्नुभयो, उहाँले कानुन बुझ्नुभयो होला सायद, होइन, हाम्रो गल्ती रहेछ भन्ने बुझ्नुभयो होला। एटलिस्ट एउटा सदिया त राख्नु पर्थ्यो नि त। ल हाम्रो यता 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 सबै नराखे पनि एकजना सदियार त त्यहाँ हुनुहुन्थ्यो नि त हाम्रो त, जस्तो भए पनि, होइन। हामीले राखेको छौँ, नापी ल्याउँदा पनि हामीले छिमेकी पनि राखेको छौँ नि, सबै नआए नि एकजना न एकजना त राखेको छौँ नि त, होइन। त्यही भएर चाहिँ हामी चाहिँ कुनै हालतबाट पनि गल्ती छौँ जस्तो लाग्दैन। र मैले तपाईँहरूलाई हिमेश मेघाको घर बनेन, घर बनेन, किन बनेन भनेर यिनीहरूले ढाँटिरहेका, छक्काइरहेका, हामीलाई झुक्काइरहेको भनेर भन्नुहुन्छ भने हाम्रो चाहिँ यो कारणले घर बनेन, होइन, वाद विवादले घर बनेन, होइन। हामीलाई लुट्नेले लुटे, ठग्नेले ठगे, त्यसपछि घर बनेन। हामीलाई चाहिँ न्याय चाहियो। हामीलाई कसैलाई जितेर हासिल, लुटेर जितेर हासिल गर्नु छैन। हामीलाई चाहिँ जस हाम्रो जग्गा चाहियो, हामीलाई न्याय चाहियो। जग्गा फिर्ता हुने बित्तिकै न्याय हुन्छ। त्यो कानुनले जे भन्छ त्यसमा हामी स्वीकार्य छौँ, होइन। किनभने कानुन भनेकै अब नापी विभागबाट आउने नापीले जे भन्छ त्यसमा स्वीकार्य, त्यो पनि कानुनी पाटो हो नि त। नापीले जे भन्छ त्यसमा स्वीकार्य छौँ, होइन। अब उहाँले हुँदै हुँदैन, म अदालतै गएर, अस्ति पनि मैले भनेँ क्या, उहाँको श्रीमान हो कि कसले फोन गर्नुभएको थियो, एकजना कसले हो, अब I don't know भन्न चाहिँ म उहाँको धनी हो भन्नुहुन्थ्यो। अनि मैले के भनेँ भने अदालतै जानु परे पनि जाउँला नि त भनेर भने। अनि उहाँले चाहिँ अदालत जानुहुन्छ भने नि जानुहोस्, जस्तो कस्तो के राम्रो पोलाइटली तर पेलेर बोल्नुभयो। पहिला त अदालत जानलाई नि उहाँलाई नाप्नु पर्यो नि त, त्यहाँ आएर नाप्नु पर्यो, होइन। अनि मेरो जग्गा पुगेन अरे अनि म जाउँला, अथवा उहाँको पुगेन अरे जाउँला, वाद विवाद भयो भने जाने हो नि त। पहिला नापीबाट नै कानुनी हिसाबको पाटो नै नचलाई त कसरी डाइरेक्ट अदालत जानु नि त, होइन। त्यो पनि कुरा हो। सक्दोसम्म अदालत नगएको राम्रो। अब जानुहुन्छ भने त अभियसली हामीले पहिला किनेपछि हामीलाई सदियार किन राखेन, त्यो हाम्रो क्वेसन छ, होइन। अभियसली भएकै क्वेसन हो, हामीलाई सदियार किन राखेन, अरूलाई सदियार किन राखेन, होइन। अब अरूको पनि पर्दो रहेछ, उहाँहरूलाई पनि राखेको रहेन रहेछ, होइन।
न्यौपाने आमाहरूलाई। त्यही भएर भन्नु केही पनि छैन साथीहरू, एटलिस्ट तपाईँहरूलाई चाहिँ इन्फर्म गराम, किन बनेन त हिमेश मेघाको घर, किन बनेन त, किन यिनीहरूले ढाँटिरहेको हो कि के हो भन्नुहुन्छ भने चाहिँ म चाहिँ के भन्न चाहन्छु भने हाम्रो घर नबन्नुको मेन रिजन भनेको चाहिँ हामी फस्यौँ, हामीलाई दलालीले फसाइयो होइन, यहीँसम्म हो भन्यो, केटाकेटी थियौँ, हामीले पत्तायौँ, त्यही भएर बनेन। अहिले घर बनाउने भनेर नाप्दाखेरि जग्गा अरूसँग मिचिएको रहेछ, त्यही कारणले बनेन होइन। पिर नगर्नु, अभियसली बन्छ, किनभने आफ्नो जग्गा हो, एक न एक दिन त बनिहाल्छ। पहिला अब कानुनी लडाइँ लडौँ होइन, पहिला चाहिँ उहाँसँगै जो हुनुहुन्छ उहाँहरूसँगै सल्लाह गरौँ, त्यसपछि नापी ल्याउँछु भन्नुभएको छ, नापीमा जाऊँ, त्यो पनि एउटा पाटो नै हो होइन, कानुनी पाटो नै हो त्यो पनि होइन, उहाँ जाऊँ। अनि त्यसपछि के के हुन्छ सबै कुराहरू तपाईँलाई भन्ने छु होइन। तर तपाईँहरूले पनि जग्गा किन्दा धेरै ख्याल गरेर किन्नु होला, मैले भोगेको तपाईँहरूलाई भोग्न नपरोस् है। तपाईँले चाहिँ जग्गा किन्दै हुनुहुन्छ भने सदियार राखेर, सदियार छर छिमेकलाई बुझेर सोधेर बल्ल किन्नु होला होइन। मैले त मिस्टेक त गरेको छैन, मैले सबै सदियार नराखे नि, मैले एउटा न एउटा त छिमेकी सदियार राखेको छु होइन, त्यो हो। तर गर्नुपर्ने रहेछ, सबै सदियार राखेर कम्प्लिटली गर्नु भने एकदमै राम्रो। सो यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु र मेघा हिमेशको घर नबन्नुको मेन रिजन चाहिँ यही नै हो भन्न चाहन्छु। So thank you so much, bye bye.